दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने काठमाडौँका पूर्व सिडिओ छवि रिजाल परी पक्राउ। बालेन्द्र शाह सरकारले कसैलाई पनि नछाड्ने पक्का। नेकपा एमाले बोलायो आकस्मिक सचिवालयको बैठक। नेकपा एमालेका धेरै भ्रष्ट नेताहरू पक्राउ पर्ने पक्का पक्की। सरकारका शत्रु भ्रष्ट, केन्द्रमा जनसेवा। सरकारको एक्सनपछि भ्रष्टहरू तनावमा। विधि प्रक्रिया नपुर्याउँदा सरकार चुक्ने पनि खतरा। यसबारे महत्त्वपूर्ण जानकारी। कोशीका सांसदहरूसँगको छलफलमा बालेन्द्र शाह प्रधानमन्त्रीले भने, कसैलाई काखा र कसैलाई पाखा गर्दिनौँ। पार्टी नेता तथा शुभेच्छुकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो बधाई शुभकामना दिन मन्त्रालय नआउनु। सांसदहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहको छलफल। सम्पत्ति छानबिनको रडारमा को को छन् त यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई पत्थरीको बहाना, दीपक खड्कालाई पखरा लागेको बहानामा अस्पताल भर्ना। जेल बस्न किन नेताहरू डराउँछन् त? के सर्वसाधारण र जनता मात्रै बस्ने हो त जेल? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको एकपछि अर्को एक्सन छैन रोकिने छाँटा, अझै केही नेता निशानामा। बालेन सरकारको कदमप्रति नेकपा एमाले आक्रामक, नेपाली काङ्ग्रेस विभाजित। नेकपा एमाले प्रदर्शनमा न्यून सहभागिता कहाँ गए? देशभरका 7 लाख र काठमाडौँका 14,000 सङ्गठित सदस्य। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। महेश बस्नेतलाई पक्राउ गर्न अदालतले दिएन अनुमति, किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतले अदालतलाई दिए धन्यवाद। प्रधानमन्त्री र गृहमन्त्रीमाथि आक्रोश। केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य, चिकित्सक भन्छन् डिस्चार्ज गर्न सकिन्छ। सरकारको कदमलाई ज्ञानेन्द्र शाहीको समर्थन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका बेला गोली ठोक्न तथा गोली चलाउन आदेश दिने काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई पक्राउ गरेको हो। रिजाल जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ रहेका थिए। काठमाडौँको प्रमुख जिल्ला अधिकारी हुँदा रिजालले 23 भदौमा भएको आन्दोलनमा गोली चलाउन आदेश दिएका थिए। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले रिजाललाई समेत कारबाही सिफारिस गरेको थियो। आयोगकै सिफारिसका आधारमा यसअघि तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेसका नेता रमेश लेखक गत शनिबार नै पक्राउ परिसकेको अवस्था छ। दर्शक महानुभावहरू, जेनजीहरूलाई आक्रमण गर्न लगाउने, गोली ठोक्न आदेश दिने यस्ता यी कर्मचारी तथा नेताहरूलाई कस्तो दर्शक महानुभावहरू सजाय होस् भन्ने चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि गृहमन्त्री दर्शक महानुभावहरू सुदन गुरुङ नरोकिने छाँटका देखेपछि नेकपा एमाले अतालिएको छ। एमाले यसैका बीच आकस्मिक सचिवालय बैठक बोलाएको छ। नेकपा एमाले सचिवालयको बैठक बोलाएको छ भने बैठक केन्द्रीय कार्यालय च्यासलमा बिहान 11 बजे बस्ने गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउपछि सिर्जित अवस्था र पछिल्लो राजनीतिक अवस्थाका बारेमा बैठक केन्द्रित हुने नेकपा एमाले जनाएको छ। ओलीलाई शनिबार बिहान पक्राउ गरिएको थियो। उनी स्वास्थ्यमा आएको समस्याका कारण शिक्षण अस्पतालमा महाराजगञ्जमा उपचार रहेको बताइएको छ। यद्यपि केपी शर्मा ओलीले बहाना पारेर अस्पतालमा बसेको खुलासा पनि भएको छ। यता केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन् भने डिस्चार्ज गर्न समेत सकिने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई पत्थरीको बहाना, दीपक खड्कालाई पखाला लागेको बहानामा यति बेला उनीहरू हिरासतमा बस्न छाडेर अस्पतालको बसाइ गरेका छन्। दर्शक महानुभावहरू, हालै पक्राउ परेका दुई भिआइपी नेपाल प्रहरीको हिरासतमा नभई अस्पतालमा छन्। उनीहरू हुन् पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता दीपक खड्का। ओली भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा प्रधानमन्त्री हुँदा पनि जिम्मेवारी वहन गर्न नसक्दा 76 जनाले ज्यान गुमाएको विषय र खड्कामाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान अगाडि बढिरहेको छ। ओलीलाई शनिबार भक्तपुर स्थित निवासबाट र खड्का आइतबार।
पक्राउ परेका हुन्। उनीहरू दुवै अस्वस्थ भएर अस्पतालमा भएको बहाना पारिएको छ। एक्सरे एनेक्स 1 को शय्या नम्बर 505मा ओली 24 घण्टा चिकित्सकको निगरानीमा उपचार भइरहेको छ। ओलीमा उच्च रक्तचाप, थाइराइड हर्मोनको कमी, मृगौला सम्बन्धी समस्या, पित्तथैलीमा पत्थरी र मुटुको धड्कन बढ्ने समस्या एकसाथ देखिएको बताइएको छ भने दर्शक महानुभावहरू, त्यस्तै सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि त्यही अस्पतालमा उपचाररत रहेका छन्। स्वास्थ्यमा समस्या आएको भन्दै बहाना बनाएका छन्। सोमबार बिहान महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको छ। बान्ता तथा पखलाका कारण अस्पतालमा भर्ना भएका खड्काको स्वास्थ्य अवस्था सुधारात्मक रहेको अस्पतालले जनाएको छ। दर्शक महानुभावहरू, यी भिआइपी नेताहरूलाई कसरी सुविधा दिइन्छ भन्ने यो छर्लङ्ग एउटा दृष्टान्त हो। तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको एक्सनपछि भ्रष्टहरू तनावमा परेका छन्। विधि प्रक्रिया नपुर्याउँदा यता सरकार चुक्ने खतरा पनि उत्तिकै रहेको छ। त्यसैले दर्शक महानुभावहरू, सजग बनाइएको छ। नेपालमा भ्रष्टाचारबाट सम्पत्ति आर्जन गर्ने र सम्पत्ति शुद्धिकरण गर्ने गरेको आरोप चर्को ढङ्गले लाग्ने गर्दछ। भ्रष्टाचारको छानबिन गर्नका लागि शक्तिशाली आयोग गठनको चर्को आवाज उठे तापनि यसले सार्थकता पाउन नसकिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले छानबिनका लागि आयोग गठनको निर्णय गरेको छ। तर आयोग गठन नहुँदै पूर्व प्रधानमन्त्रीहरूको छानबिन भने अगाडि बढाइएको छ। नेपालमा भ्रष्टाचारको ग्राफ बढ्दो छ। भ्रष्टाचारमा सम्पत्ति शुद्धिकरण गर्ने र राष्ट्रलाई ठूलो धक्का पुर्याउने काम चलिरहँदा अहिले Nepal Financial Action Task Force AFTF को ग्रे लिस्टमा छ। यस्तो स्थितिमा रहेको नेपालले आफूलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने प्रयास कसरी गर्छ र सम्पत्ति शुद्धिकरणको विषयलाई कसरी हल गर्छ भन्ने चासोका बीच सरकारले यस 100 दिनको कार्ययोजना भन्दै सार्वजनिक गरेको साझा प्रतिबद्धताको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको बुँदा नम्बर 43मा आयोग गठन गर्ने र दुई चरणमा छानबिन गर्ने भनिएको छ। प्रधानमन्त्रीको कार्यालय मातहतमा रहने गरी 15 दिनभित्र सम्पत्ति छानबिन गर्न समिति गठन गर्ने भनिए पनि सरकारले अनेक अनुसन्धानका नाममा ट्रायल भने सुरु गरिसकेको छ। जुन कुरालाई कानुनका जानकारहरू सरकार सिलेक्टिभ भएको आरोप लगाउन समेत थालेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि दर्शक महानुभावहरू, सरकार सिलेक्टिभ भएको आरोप चर्किन लागेको छ। सम्पत्ति छानबिनको दायरामा पूर्व प्रधानमन्त्रीहरू तथा मन्त्री तथा भिआइपी मानिसहरूको लिस्ट यति बेला दर्शक महानुभावहरू लर्को लागेर आएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। सरकारका शत्रु भनेको यति बेला भ्रष्टाचारी हुन् र केन्द्रमा जनसेवा रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आइतबार राति काठमाडौँको धुम्बाराहीबाट प्रहरीले एक बालिकालाई घरमा राखेर बाल श्रम गराएको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। यसअघि उनलाई मुद्दा चलाउन नपर्ने रायसहित तयार भएको फाइल जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँबाट उच्च सरकारी वकिलको कार्यालय हुँदै महाधिवक्ताको कार्यालयमा पुगेको थियो। प्रहरीले अब अदालतको अनुमति अनुसार घटनाबारे थप अनुसन्धान अगाडि बढाउने जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता गृहमन्त्रीको एक्सन एकपछि अर्को गर्दै एक्सन छ, छैन रोकिने छाँटकाँट र अझै केही नेताहरू निशानामा पर्ने देखिएको छ। वर्तमान सरकारका गृहमन्त्री सुधन गुरुङ यति बेला चर्चाको केन्द्रमा छन्। शपथ खाए लगत्तैदेखि उनले पक्राउको श्रृङ्खला नै चलाएका छन्। जेनजी आन्दोलन दमन गरेको आरोपमा शनिबार बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। नेपाली राजनीतिमा फौजदारी कसुरमा तत्कालीन प्रधानमन्त्री नै पक्राउ परेको यो पहिलो पटकको घटना हो। विगतमा बनेका रायमाझी आयोग, लाल आयोग जस्ता आयोगका प्रतिवेदन अहिले पनि गुमनाम छन्। तर बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ खाएपछि बसेको पहिलो क्याबिनेट बैठकबाटै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भयो, जुन निर्णयकै कारण ओली र रमेश लेखक पक्राउ परेका हुन्। यो निर्णय कार्यान्वयन गर्ने भूमिकाको लिड रोल नै गृहमन्त्रीका हैसियतमा सुधन गुरुङमा थिए। शुक्रबार साँझ क्याबिनेट सकियो। गृहमन्त्री सुधन गुरुङ त्यहीमै अडिएनन्। उनी गृह मन्त्रालयबाट सिधै हानिए प्रहरी हेडक्वार्टरतर्फ।
हेडक्वार्टर पुगेपछि उनी निरीक्षणतर्फ लागेनन्, भट्टाभट आदेश गर्न समेत थालेका हुन्। गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत सबैसँग दर्शक महानुभावहरू उनले भेट गरे। भेट मात्रै होइन, प्रहरीका लागि त्यो निर्देशन साँच्चीकै आश्चर्यजनक थियो। प्रहरी महानिरीक्षक कार्कीले गृहमन्त्री गुरुङसँग लिखित आदेश मागे। सुदन गुरुङले गृह सचिवलाई पत्र बनाउन निर्देशन दिए। गृहबाट पत्र आयो। हेडक्वार्टरले अपराध अनुसन्धान विभागलाई पत्र पठायो। विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई कार्यार्थ पत्र पठायो अनि ओली र लेखकलाई पक्राउ गर्न जरुरी पक्राउ पुर्जी पनि जारी भयो। अझ यतिमै नरोकिने गृहमन्त्री सुदन गुरुङको रणनीति छ। त्यसैले दर्शक महानुभावहरू, अझै धेरै भ्रष्ट नेताहरू सुदन गुरुङ अर्थात् गृहमन्त्री र सरकारको निशानामा छन्। यता नेकपा एमालेको आन्दोलन झन्झन क्षीण हुँदै गएको छ।